अरे उकठा में बोले माजरवा रे खलवा बोले सरसो घन बगिया बोले कुइलरिया तोर बोलिया सुहावन। टक टक टक।
हाम्रो गाउँमा हेर्नु चौधरी चौधरीले भरिएको गाउँ हो। यहाँ लगभग लगभग 300 घर, यहाँ अरू जातिको कुनै छैन, कोही छैन।
यो भादा गाउँभरि कि एक घर पनि छैन?
गाउँ भादाभरिमा एक घर पनि छैन।
किन?
भादा गाउँमा चौधरी देउताले बस्न दिन्नन् पहाडीहरूलाई भन्ने मान्दै आएको हुनाले चाहिँ हाम्रो गाउँमा पहाडीहरू डराउँछन्।
ए
अरे हो बीच डगरिया में कजरी का बनवा बाघुनी रे लगाती है।
चौधरीमा पनि धेरै ठरी हुन्छ।
अह
धेरै जसो शब्द चाहिँ त लगाउँछु भने अरू टोलमा जानुहुन्छ टे लगाउँछन्, र लगाउँछन् होइन, तै कहाँ जाइते भन्छन् होइन।
त अह जस्तो अह अह
र हामी के भन्छौँ भने कहाँ जाइती।
त कहाँ जायो? यहीँ भित्रको पनि भाषा फरक।
हजुर, चौधरीमा पनि धेरै फरक छ।
अनि यो पुरानो घर हो? कति पुरानो घर?
यो धेरै पुरानो हो। पहिला फुसको घरले घाँसले छाइन्थ्यो होइन, अहिले त्यो टाइलको समय आयो, त्यहाँपछि हामी टाइल हाले। तर हाम्रो चौधरीमा हेर्नु जतिको जग्गा जमिन भएको मान्छे भए पनि पक्की घर चाहिँ कमै पाउनुहुन्छ। कोही कोही भर्खरै भर्खरैको पिँढीहरूले अब जग्गा जमिनले के हुन्न, अब राम्रै घर बनाएर बसौँ भन्ने सोच बनाएको छ, नत्र भने सब यही हो हाम्रो पुरानै खालको।
सबै यस्तै पुरानै खालको घरहरू। अनि तल चाहिँ किन यत्रो यो खाली त्यस्तै छोडिदिएको त?
तल यता मान्छेहरू बस्ने गर्छ, डोरी बाट्नु पर्यो होइन, जस्तै यो खाटको लागि त्यस्तो डोरी कोही रस्सी बाट्नु पर्यो, अनि पानी पर्दा यहाँ बसेर काम गर्ने राम्रो हुन्छ भनेर यहाँ एकखल गोरु छन्, त्यही गोरुलाई।
गोठ पनि त कति सफा त।
पहिलाको ढोका यही हो।
ए सानो हुँदो रहेछ नि
अहिले पो त्यस्तो त्यस्तो ढोका बनाइन्छ होइन, पुर्खौँदेखि बनाएको ढोका हाम्रो यही हो। यही हो हाम्रो धान राख्ने ठाउँ।
यो भित्रको।
हजुर, यही नै यो बनाउनु त हामी बाहिरै बनाउँछु अनि बोकेर ल्याउँछु।
ए घरभित्रै बनाउँदो रहेछ नि त। कति दिन लगाएर बनाउने त?
यसलाई लगभग लगभग 8-10 दिन लाग्छ।
सबैको घरमा छ है अहिले?
सबको घरमा डेरी नभए त कुनै घरै छैन।
जाओ हो पुटा
बनाउँदै हुनुहुन्छ जस्तो छ।
न बनिसक्यो, यो सिद्धि अब यसको काम।
सक्यो,
पहिला चाहिँ यसलाई यहाँबाट यो जोर हो,
जोडेको हो।
यो भाग लाग्छन् अनि यो भाग लाग्छन् अनि यो भाग त्यस्तै लाग्दै यस्तै बनाइदिन्छ।
पहिला पहिला त फेरि ढोका सानो देखाउनु भयो, अनि कसरी लाने रहेछ भनेर।
सानो सानो त्यो गर्दाखेरि त्यो ढोकालाई पुरै उखेलिदिन्थ्यौँ।
नमस्ते, सन्चै छ?
नमस्ते नमस्ते। सन्चै छु।
कति उमेर भयो हजुरको?
ओहो, 90 96 97 भइहाल्यो।
97 वर्ष।
हजुर,
आम्मामामा, के हो हजुरको नाम?
मेरो नाम कबिराम हो।
दाँत चाहिँ कति छ?
कति छैन, सबै गइहाल्यो।
यति धेरै वर्ष बाँच्ने तरिका चाहिँ के हो त?
म कहीँ जानु, भगवान् जाने। दारू रक्सी मदिरा सबै खान्छु, सबै
सबै खानुहुन्छ? अहिले नै खानुहुन्छ?
अहिले पनि खाएछु।
पहिलाको जमानामा उहाँ नाच्नेमा पनि एकदम टाइटल, गाउनेमा पनि एकदम टाइटल।
ए हो।
पहिला यिनी जति कसैले नाचेनन्। उहाँको नामै नचनिया भन्छौँ हामीले। के भन्छन् हजुरहरूको मगर जातिमा मारुनी भन्छन् नि, हो त्यस्तै नाच्नुहुन्छ उहाँ। आइमाईको कपडा लगाएर नाच
अनि कहाँ जानुहुन्थ्यो नाच्नलाई चाहिँ?
गाउँमै।
गाउँमा त्यहीँ बाहिर यहाँ पहाड जान्छु, इन्डिया जान्छु।
के केमा बोलाउँछन् त नाच्नलाई?
मङ्नी सङ्नी हुन्छ नै त्यसैमा।
अह
यो नाकमा हेर्नुहोस् न, फुली लगाएको, नथिया लगाएको।
नाच छेड्नु भएको छ नि त। खै त नथिया अहिले?
अहिले कहाँ छ?
नाच्न चाहिँ कहिलेदेखि छोड्नु भएको त?
भइहाल्यो 4-5 साल।
अपन नाचल गीत कौनो जन्ठी त झुम्रा नाचक सिखा सुना दिते हमार संगरेन है।
अब मोर सोना कि बटी सब भैया दाँता वे मराए। यस्तो यस्तो हिँड्न सक्दिनँ क्या,
गाह्रो हुन्छ। अनि अहिले उहाँ जस्तै गाउँमा नाच्ने मान्छे को छ त?
कोही पनि छैन, सबै गइहाल्यो।
छन् नाच्न त नाच्छन्, तर यिनी जतिको छैनन्।
अब मोर सोना कि बटी सब धोबी भैया दाँता वे मराए।
कति रमाइलो गाउँ तपाईँको त।
जतिको हेर्नुहोस् हाम्रो होइन घरको ऊ छ, त्यति नै आँगनको महत्त्व छ। हेर्नुहोस्, टोरी राखेकै छ यहीँ, पराल त्यहीँ राखेको छ। अब धान सिद्ध्या त्यो परालको माथि अब यो टोरीको भुसहरू फ्याले।
जग्गा जमिन टन्नै हुन्छ थारूहरूको।
टन सबैको त एकै नासे जग्गा त छैन। हाम्रो यो भादा गाउँमा 7 कट्ठा 5 कट्ठासम्मका मान्छे छन्, तर तपाईँ तिनीहरूको स्थिति, तिनीहरूको घर हेर्दा पुगेकै जस्तै, सामान्य मान्छे जस्तै पुगेको जग्गा जमिन भएको मान्छेको पनि त्यस्तै घर देख्नुहुन्छ। आफ्नो सिपले होस् या आफ्नो लेबरी चाकरी गरेर होस्, एक मानव एक छाक चाहिँ सबले टारेका छन्।
गाउँको मान्छेहरूले के काम गर्नुहुन्छ?
अब घरकै काममा व्यस्त हुन्छन्, जस्तै वस्तु भाउलाई घाँस काट्ने, दाउरा ल्याउने, खसी बोकाहरू कमै पाल्लान्, एक दुई चारवटा, बुङ्गुर त नपाली नहुने हुन्छ।
ए अनि गाई?
जङ्गलमा वन समिति लागेर अब जङ्गल पस्न नदिएको हुनाले गाई त्यतिको पालिन्न। लगभग लगभग 6 हल गोरु थिए पहिला, जोटिन्थ्यो। अब त्यो प्रथा गयो। अब सब त्यही चम्फा ट्र्याक्टर भएको हुनाले गोरु कम गर्यो। अरे मैना हली हो खो हली हो खो बिर्जामल महुटिया हटिया नारो क्यौरी मैना मटहल हठुनी पुगल सुरुके टरी मैना। यसरी यहाँ यहाँ कान रसी बाँध्छन् अनि घाँस भरिएमा अनि यसरी कानमा गैँजा पनि भन्छन्, खैँचा पनि भन्छन्।
गैजा गैजा खैचा
यो माछा राख्ने यो पनि आफै बुन्नुहुन्छ।
डिलिया कति राम्रो बनाउनु भएको रहेछ नि
यो बेच्दाखेरि लगभग 150 सम्म जान्छ।
यो।
यो चाहिँ भर्खरै बनाएको, यही जात बनाउनलाई उहाँ बाँस गर्दैछन्। यो छिटुवा
यो छिट्टुवामा चाहिँ के राख्ने?
जे राख्दा पनि हुन्छ, कपडा राख्दा हुन्छ, घाँस काट्दा हुन्छ, आलु राख्दा हुन्छ, धान राख्दा हुन्छ। यो नाङ्लो सुप्पो बनाउने बुढापाकाहरूले बनाएर ती बेच्ने, लहरु नभए सुर्ती खर्च त पाएला है,
सबैजना केही न केही काम गरिराख्ने है, खाली नबस्ने।
खाली नबस्ने।
भगवान्ले त भनेको छ नि, हातमै कामै काम गरिराख्नु, मुखमा राम राम।
के के बनाउन आउँछ त हजुरलाई?
हेर्नु हेर्नु, माछा बझाउने हो,
अनि माछा मार्न चाहिँ जाने कि नजाने?
जुका लाग्छ नि, त्यो त भाग्नु पर्यो खोलाबाट ढिकमा, नै त सबै यता फिताले नापेर आउँछन् नि जुकाले। बुझ्नुभयो न तिनी?
अलिअलि बुझेँ। कति वर्ष हुनुभयो के?
75 वर्ष। हजुर।
अनि के नाम हो त हजुरको?
भोजराज डङ्गौरा थारू बाजे भन्नु पर्यो मलाई, बुढो भन्दा अलि तन्यारीलाई दाई भन्नु पर्यो,
हजुर हस्। तपाईँहरूको भाषामा पनि दाईलाई दाई भन्छ कि के भन्छ?
दादु,
दादु। अनि बाजेलाई बुबा।
बुबा, बुझ्यौ?
बुझ्यो।
पुर्खाले डाङबाट आए, हामी त यहीँ जलमल कलम यहीँ हो। अब यहीँ मट्टीमा मिसल्ने, ना घर तेरा ना घर मेरा, यी दुई दिन के रहना बसेरा, माटी का ओढना माटी बिछौना, एक दिन मनुवा माटी मिली जैबो, काहे गुमान करो मेरा मालिक सीताराम। हजुरले आयो, यति खुसी लाग्यो मलाई त। धन्यवाद धन्यवाद धन्यवाद, धेरै खुसी लाग्यो।
हस् हस्, धन्यवाद। हस्।
नामै खाउँ रे खेत खरियाने, नामै बिडसु फुलवारे, मै तो चरटी हुँ रे अपने जङ्गल में घाँस भूस पेट भरे।
आजकल त यस्तो प्लास्टिकको कुर्सी चलिसक्यो है।
यस्तो बनाउने अब सिप छैन। हाम्रो स्तरको मान्छे हुन्जेलसम्म यो खाटसाट देखिने हो, नत्र भने त्यही टखट र त्यही प्लास्टिकको कुर्सी देखिने हो जस्तो लाग्छ मलाई। पहिलाको पुर्खाहरू यस्तो कुर्सीमा बस्दैन थिए, मचिया हुन्थ्यो। यो खाट भयो सुत्नलाई जमानाको मचिया
यो मचिया
मचिया यो कसले बनाएको?
बाजेको बुवाले।
बुवाले आजाले।
तपाईँहरूलाई नि बनाउन आउँछ यो?
अहिलेको मान्छेले यसरी बनाउन आउँदैन,
यो चाहिँ पुरानो जस्तो छ है।
पुरानो
धेरै पुरानो अहिले जमानाको।
यो जात हो।
तपाईँहरूको भाषामा चाहिँ के भन्छ?
हाम्रो उसमा चकिया भन्छन्।
चकिया।
अब त सबै मिलमै जान्छ।
यसको काम छैन अहिले।
छैन। पहिला त पन्यु भयो, अनि त्यसपछि डाडु होइन, त्यो पनि सबै काठकै हुन्थ्यो चौधरीहरूको है।
डाडु अहिले छैन।
हजुर।
हाम्रो दाईको नाम चाहिँ सोधेकै छैन रहेछ, दाईसँग घुमियो मात्रै।
मेरो बेचन चौधरी हो।
बेचन चौधरी।
हजुर।
ल जम बेचन दाई।
है ए भौका भौका भौका, जाउँ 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 जाउँ, भौका भौका डरा एक दुई घरमा होला, कोही कोही घरमा।
के रे के भौका भन्ने
यही हो हाम्रो भौका भन्ने डराजै यही हो, पहिलाको यही हो।
दराज यही।
पैसा जति भए पनि यसैमा राखिन्थ्यो, गहना गुरिया जति हो यसैमा राखिन्थ्यो।
ढेरी भनेको यही भयो।
डेहरी भनेको यही हो। यी भरिया छ बोलेन, यी यो पनि भरेकै छ। अब यो सुकुवारी भयो, बाहिर निस्किनु पर्यो, अनि डेहरीमा यसरी लडिन्थ्यो यसरी, अनि ढ्वाङ्ग बोलेपछि धान छैन, बोलेन भनेदेखि धान छ। यो हात्तीलाई पनि हामी देउता सरह मानेर पुज्छौँ।
हात्तीलाई।
यसलाई देखेर कुनै दुश्मनहरू आक्रमण गर्न नपाओस् भनेर हामी यिनीहरूलाई पुज्ने गर्छौँ। बाघलाई हामीले जगन्नाथी भनेर पुज्छौँ।
ए, अनि मयुर पनि।
मजुर यसको आवाज चाहिँ एकदम मिठो हुन्छ। मजुरको आवाजले गर्दा मान्छेको उमङ्ग र समयअनुसार त्यो एकदम परिवर्तन र रमाइलो हुन्छ।
घर रमाइलो होस् भनेर।
घर रमाइलो होस्। यो डुना हो हजुरको।
हजुर
यो जस्तै अब पात टिप्न जाने फुर्सद भएन, कोही पाहुना आयो तिहारमा, अनि यही डुनालाई झिक्दै त्यसमा चाहिँ तरकारीहरू राखेर दिँदै, बङ्गुरको मासु भयो, घुङ्गी भयो, तपाईँको माछाको सिद्रा भयो, जेसुकै तरकारी पनि यसमा प्रायः जस्तो हाम्रो चलनमा प्लेटमा दिने चलन छैन।
हजुर।
यो घरमा बिहा छ भने पुरै गाउँकाले ल त्यसको बिहाको त्यो पट्टपरी गाँच्न जाउँ है भन्थे। सब त्यहाँ आएर त्यहाँ गाना गाउने, माङ्गर भन्छौँ यसलाई खास गरेर। साखु पाटा लुरु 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 मेटी पाटा हरियरे।
कस्तो मिलेर काम गर्नुहुँदो रहेछ गाउँघरको मान्छेहरूले, एकले अर्कालाई सघाउने चलन चाहिँ नहराएको है।
सिरकी सेन्दुरा नाही हो खपटहिया कैसे उठी। काम अलि ठुलो ठुलो काम भयो, भोज भटेर यस्तो भयो भने पुरै गाउँलाई ऊ डाको लाइन्छ कि ल आज मेरो घरमा यस्तो यस्तो छ, त्यो भलमसालाई भनिदिने होइन।
हजुर। डाको कसले लाउँछ? हजुर।
बुङ्गुर ढलेर रहेछन् बिहाको लागि, हिजोको लागि आजै तयारी गर्न लागेको छ।
भोलिलाई? ए हो।
राँगा चौधरीमा चल्दैन हेर्नुहोस्, पहिल्यैदेखि हो यो हाम्रो। त्यो सुँगुर नभए त हाम्रो बिहे हुन्न।
कति केजी छ यो?
यो 1 क्विन्टलभन्दा माथि नै होला।
यो घरमै पालेको बङ्गुर बिहेकै लागि भनेर?
हजुर हजुर, बिहेकै लागि चामल रक्सी जाँड भयो जे जे बनाइन्छ त्यो सब घरकै हो, आफ्नै घरको जोगाएर राखिन्छ।
आफ्नै घरको पुग्छ, आफ्नो घरकोले ने।
1.5 वर्ष के सुरा बनाइ परल।
यो 1.5 वर्ष भयो राखेको?
हजुर, 2-3 वर्षको धानको चाहिँ भात बनाइन्छ यहाँ, राखिराख्नु पर्यो।
ए, राखिराख्ने 2-3 वर्षदेखि। यहाँ चाहिँ के भइरहेको?
यहाँ चाहिँ यो बिहा थियो भनौँ, बिहा भर्खरै समाप्त भयो, अब यिनीहरूको लास्ट बिदाई हो आज।
एहे नमस्ते। ए
भोज सकाएर आजदेखि जे जे खानपिन छ बचे खोचेको खाएर भाँडा बर्तन माझ मुन पारेर आफ्नो आफ्नो घर
दुलै लिएर आएको कि लगेको? लिएर आएको।
दुलै लिएर आएको।
अनि दुलै हुनुहुन्छ यहाँ? ए नमस्ते, तपाईँलाई शुभकामना छ, बधाई पनि छ। कुन गाउँबाट आउनु भएको नि तपाईँ चाहिँ? कञ्चनपुरबाट। अनि के के पकाइराख्नु भएको अहिले यहाँ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा चुलो छ यहाँ।
दाल भात तरकारी, बङ्गुरको मासु, खसीको मासु,
सेल, पुरी।
पुरी।
भाँडो नै माटोको भाँडो जस्तो छ त पकाउने।
हजुर, माटोको हो त्यो,
किन त्यो चाहिँ माटोको भाँडामा बनाएको?
गल्दैन, आगोमा राम्रो हुन्छ।
अनि त्यो फुट्दैन माटोको भाँडा?
फुट्छ, त्यो ठक्का लगाएपछि फुट्छ।
यो भाँडालाई के भन्छन् त?
यो भाँडालाई।
झाँझा भन्छन्, झाँझा।
झाँझा।
माछा पनि यसैमा सुकाइन्छ। यसमा सुकाएको चाहिँ ढिलो सुक्छ तर स्वादिष्ट हुन्छ।
अनि यो को कसलाई खान दिने नि?
अब काम करिया मनै खैहे।
उहाँहरू यहीँ बस्नुभयो हो काम गरेर?
रातिसम्म काम गरेर चाहिँ आफ्नो आफ्नो घर सुत्न जान्छन्। फेरि 4 बजेतिर उठेर फेरि आफ्नो ठाउँमा आएर यिनीहरू काम सघाउँछन्। छरछिमेकको अरोस परोस सबको बिहामा यस्तै गरी सघाइन्छ।
अनि
मेरो पर्यो म बोलाउँछु, ल आइदेऊ, यतिजनालाई म भान्साको न्युटो दिएँ है भनेर हामी न्युटा दिन्छौँ। अनि पछि तिनीहरू बिहाभन्दा अगावै आएर सब चेचच्याटचुट पार्छन्। यो करै भन्छन्, त्यो करुवा पानी खाइन्छ।
करै पानी खाइन्छ।
यो करै चाहिँ जाँड र रक्सी जसको सगुन हो, यो नभए हाम्रो केही हुन्न।
यसमा जाँड राखेको छ हो? तपाईँ कता जान लाग्नुभयो नि? ए ल राम्ररी जानुहोस्।
हजुर, 15 जना छन् यहाँ काम गर्ने, खास गरेर अरूजना टालमा घुङ्गी काट्न गएका छन् फेरि यहीँको लागि, यही त्यसैको भेराइटी बनाएर खाउँला भनेर।
अहिले? यहीँको लागि? ए नमस्ते है। यो चाहिँ के हो नि?
तापी।
तापी। के गर्ने यो चाहिँ?
माछा मार्ने। यसलाई हेल्का भन्छ। यो चाहिँ दिल्ली, यसलाई दिल्ली।
तयारी पुरा भयो तपाईहरुको? तिमीलाई नि आउँछ? आउँछ?
अब यहाँ त सानो सानो बच्चाहरू पनि मार्छन् क्या, सानो सानो तापी बनाएर।
तपाईहरुले चाहिँ कसरी सिक्नु भएको नि?
मम्मीहरूलाई देखेर, बजैहरूलाई देखेर।
भ्यागुत्ता चाहिँ परेछ, माछा माछा भ्यागुत्तो भएछ।
मच्छी मार गेली गोही बाझल सपवा बाझल सपवा काटिना खैबो गोही खुडी कपवा।
अनि अब आज तपाईहरु दिनभरि माछा मार्नु भयो भने यो सबैजनाले बाँड्ने हो कि आफआफ्नो भागमा जति पर्यो त्यति?
ना एउटा साथीको घर पकाएर खाने।
हामी पनि आउनु पर्यो त्यसो भए माछा खान। अनि धेरै हुँदा चाहिँ बाँड्ने?
आफ्नो आफ्नो मारेको आफै आफ्नो घर लग्ने। सखिए हो कछुवल मोर टिकुली मली न सखिए हो काटिना खैबो गोही खुडी कपुवा।
कस्तो अब हामीलाई कहाँ लैजानुहुन्छ?
अब बिहा गर्छौँ।
ल,
आँगनमा गुन्द्रो ओछ्यायो, जति पाहुना छन् गोल घेरा गरेर चाहिँ बसाल्ने हो। यो त भर्खर भर्खरको सिखासिखी हो, देखासिखी। पहिला यस्तो चलन थिएन।
हामी जान मिल्छ नि?
मिल्छ।
पहिला पहिला डिजे नहुँदा चाहिँ के हुन्थ्यो त?
त्यो ढोलीहरू ढोल बजाउँथ्यो पहिला त, त्यो सहनाइ भयो होइन, गीत गाउँदै बुढापाकाहरूले जान्थे।
हजुर।
कहुरी से निकारे रे ढोल डमैया रे, कहुरी से बोले सहनाई रे, कहुरी मोर नाचे अलखा पटुरिया, गोरे गोरे ढुरकी उरावै। अब त्यो चलन सब बिस्तारै बिस्तारै हराउँदै गएको छ।
तपाईँलाई त कस्तो मिठो मिठो गीत पनि गाउन आउँदो रहेछ।
कहिले काहीँ आउँछ हजुरको। बुढापाकाहरूसँग सानैदेखिको उमेरदेखि हिँडेको हुनाले धान काट्ने गीत अलग्गै हुन्छ, रोपाइँमा गाउने गीत अलग्गै हुन्छ, झुम्रा नाचमा गाउने गीत अलग्गै हुन्छ। जस्तै अहिले गायो माङ्गर भयो, अनि असारमा गाइने चिज सजना हुन्छ अलग्गै, अनि चैतको महिनामा मैना गाइन्छ, मैना गीत भन्ने हुन्छ त्यो अलग्गै। कुन गीत गाउँ? धान काट्ने गीत। काट्ने बेलामा हामी ढमार भन्ने गीत गाउँछौँ। सुन्दर माटी के नगरटा गुहान लोह गमे, सुन्दर देहिया कुछु काम नहीं। सुन्दर माटी के नगरटा गुहान लोह गमे, सुन्दर देहिया कुछु काम नहीं। भनाइको अर्थ के भयो भनेदेखि यो चेहराले सुन्दर होइन कि त्यो काम लाग्दैन, सुन्दरताले मन राम्रो हुनुपर्छ भनाइ हो यसको अर्थ। ढमार धेरै प्रकारको छ। मैटा कौने गुना कैनु तेरो राम मरला बिराधा मर सरजो है हो, यो पनि ढमारै हो। मैले तिम्रो केही बिगारेन, किन मलाई हानेको? अगटीमै जन टुरे सुढी हरनिया, काहे कमर टुमै टोही हो, कारी बन्डुकिया टोरी बगैटु बाकाटी मारी जैटु, मै टकौने गुना कैनु तेरो रामा मरला बिराधा मर सरजो हो। त्यो डोली बोक्ने जन्तीहरूलाई दिनुपर्छ एक बोतल रक्सी र खसीको भयो या सुँगुरको हो एउटा फिल्ला अलग्गै दिनुपर्छ, एक बोतल रक्सी दिनुपर्छ। कोही कोही ठाउँमा त एक डब्बा चुरोट र सलाई समेत लिन्छन्। कानमा डोली छ, त्यो तपाईँ जबसम्म रक्सी दिनुहुन्न त्यो माटोको उसमा तबसम्म तिनीहरू डोली उठाएकै उठाए राखिदिन्छन्। अहिले त एकछिन हो देखाउटीको लागि, पहिला त चाहिँ तपाईँको नखोरो होस्, हँसुलिया नहोस्, धनगरी नै होस्, बेहुलालाई पनि त्यही चारजना बोक्थे, बेहुलीलाई दुईजना पालो पालो गरेर जहाँ छ त्यहीँ पुर्याउनु पर्ने, बोकेर कानमै दियो। त्यो हाम्रो चलन हो। त्यो एउटा डोहलो कटाए जस्तै बाभनको वहाँ गएपछि गरह लाएको छ, गरह कटाइ कसरी कटाउने हो त्यो उपाय बताइदिनु भने त्यही हो। अनि त्यो घोप्टो गरेर एक लातले थिचेर अनि भित्र पस्छ। त्यो द्वार छेकाइ भन्छन्। दुलाले के दिन सक्छ त्यसले आफ्नो दिदी बहिनीहरूलाई भिनाजुलाई? जबसम्म त्यसले म यो दिन्छु तँलाई त्यो दिन्छु त्यो भन्दैन तबसम्म त्यो छोड्दै छोड्दैन।
ए
कोही कपडै दिन्छ, कोही मुर्गै दिन्छु, अब सानो अब दिन सक्दैन, त्यति ठुलो चिज माग्यो भने दिने पनि होइन, बरु ल एउटा भाले दिइदिए, त्यसमा पनि के दिएर तपाईँ बुझाउन सक्नुहुन्छ त्यही।
उताबाट पनि जन्ती आउँछन् बिहेकै दिनमा, दुलही ल्याउँदा सँगसँगै आउने।
आउँछन् बिहेकै दिनमा सँगसँगै आउँछन्। आज उसलाई छोडेर तिनीहरू ढोक सलाम लागेर त्यसलाई लास्ट बिदाई गरेर फर्केर जान्छन्,
जन्ती त थुप्रो जान्छन् नि, उताबाट आउने पनि त्यति नै हुन्छन्,
त्यति नै हुन्छ। हाम्रो चलनमा त्यही हो।
भाइ पनि सँगै आउने हो।
भाइ पनि हो एउटा। फेरि त्यो भाइले त्यो लोटा बोक्ने हुन्छ, जल बोक्या हुन्छ, पानी, त्यो पानी भुइँमा नराख्नु, त्यो लोटालाई काँधैमा राख्नु पर्ला। फेरि ल्याइसकेपछि अब बेहुलाको घर पुग्यो, त्यो माथि नै झुल्याउनु पर्छ। त्यो बोकेको तपाईँको अहिले 500 रुपियाँ पनि त्यो बेहुलीको भाइलाई दिनुपर्छ, 500 1000 रुपियाँ जे जतिको क्षमता छ आफ्नो।
ए
बेहुलीको दिदीलाई त्यसलाई हामी लकौँडी भन्छ हाम्रो चलनमा।
लोकन्ती
अनि आमाको दुध खुवाए 1000 1200 5000सम्म माग्छन्। नानी पनि आउँछन्, मेरो नातिनीको घर कस्तो छ, कत्रो ठुलो छ, के कस्तो छ, हामी सरह छ छैन, खानपिन पुग्या छ पुग्या छैन, अनुभव हुन्छ नि त पछि।
हेर्नलाई
देऊ देऊ माया र मोरे मठ शिर पगिया। जिम्मेदारी शासन हुँदाखेरि धर्म बखारी भन्थ्यो त्यतिखेर।
के हो धरम भकारी भने?
गाउँभरिको जम्मा गरिसक्यो, धान गहुँ सब जम्मा गरिसकेपछि कस कसलाई भोकमरी छ त, त्यहीँबाट पछि त्यो सङ्कलन गर्ने।
दिने।
त्यही घर बनाएको हुनाले त्यो पुर्खौँदेखि हो सार्वजनिक जग्गा नै बनाएको छन् नि।
अहिले चाहिँ धर्म भकारीको चलन छैन
छैन छैन, त्यो जिम्मेदारी प्रथामा थियो त्यस्तो चलन।
उहाँहरू हो। नमस्ते, तपाईँहरू पुरानो जमिनदार अरे, अनि जमिनदारहरूको घर कस्तो हुँदो रहेछ भनेर हेर्नु आएको नि त।
बुवाहरूभन्दा पनि बाजेहरूको पालामा मेरो घर चाहिँ यही हो।
बाजे
घरहरू पनि उस्तै उस्तै हो। अब यसमा जस्ता छ माथि चाहिँ त्यही खपरेल छ।
ए खपर, यो त पुरानै घर हो तपाईँको?
पुरानै, सबै पुरानै हो।
हजुर, मूल घर चाहिँ यो थियो।
मूल घर
ए नमस्ते, तपाईँ चाहिँ कार्ड दिन आउनु भएको?
नमस्ते। हजुर हजुर,
कसको बिहेको कार्ड हो र?
यो चाहिँ कमला बहिनीको रहेछ।
गाउँको कार्ड लगभग उहाँलाई सुम्पिन्छ।
उहाँ चाहिँ के गर्नु?
भलमन्सा हुनुहुन्छ।
भलमन्सा हुनुहुन्छ।
ए हजुर
गाउँ
गाउँको भनौँ एउटा अगुवा, हाम्रो गाउँले सबैजना चुनेको व्यक्ति अगुवा।
हजुर।
उहाँले
उहाँले गाउँमा कुनै समस्या परेपछि सबैको घरमा गइदिनु, जस्तो कि कसैको घरमा मान्छे बितेछन्, कसैको घरमा बिहा छ, प्रत्येकको घरमा जानुहुन्छ उहाँले। अनि
घरमुलीको प्रत्येकको नाम उहाँलाई थाहा हुन्छ।
ए
300 घरधुरी छौँ लगभग।
तपाईँ नै जाने हो सबै घरमा चाहिँ?
हजुर, म नभएपछि घरको दाइ भाइ जान्छ।
सबैजना।
कति टाढाको बिहे हो यो?
यो नजिकै गाउँकै
नजिकै।
नजिकै गाउँकै
गाउँकै।
गाउँकै टोलकै हुन्छ।
ए हस्। पहिला पहिला कार्ड नहुँदा चाहिँ के दिनुहुन्थ्यो नि?
पहिला पहिला चाहिँ कार नहुँदाखेरि हल्दी
हल्दी हल्दी
बेसार,
बेसार,
बेसार
हल्दी। हजुर।
हजुर हल्दी चाहिँ हामीले सगुनको रूपमा मानिन्छ। त्यसमा हल्दी सर लगाएर
लगाएको छैन, नत्र भने यस्तो कार्डमा पनि त्यो हल्दीको ऊ चाहिँ काटेर स्याट लगाइन्छ, कोरिन्छ।
हल्दी,
ए शुभ सगुन मानिने भयो।
हजुर शुभ सगुन।
अनि अहिले पनि हल्दी दिने चलन छ कि छैन त?
अहिले हल्दी दिने चलन छैन।
काल 9 बजे सामुदायिक घरमा तालिम बा। काल 9 बजे से लेकर 12-1 बजे सम्म आई होना। 9 बजे निर्माण उपभोक्ता समिति के तालिममा एक दिन के 9 बजे या महिला या पुरुष हुइला से फेरि बिना तालिम मह काल मिटिङमा 9 बजे मरोमना।
बता देम तो दादो हिट कहो।
तपाईँ चुनावबाटै जितेर आउनु भएको, कसले भोट हाल्छ?
हजुर, चुनावबाट हरेक घरको एकजनाले
अन्ततिर चाहिँ कता बडघर यस्तो भनेर भनेको पनि सुनेको थियौँ।
भलमन्सा र बरघर र तपाईँको महटाउ भन्ने एउटै काम गर्छन् र अलि ठाउँ अनुसारको बोली भाषामा चाहिँ मात्र त्यो शब्द मात्र।
शब्द मात्रै फरक। भलमन्सा नै किन राखेको गाउँमा खास?
सिँचाइको लागि चाहिँ कुलो कसरी मर्मत गर्ने, कुन ठाउँमा बान बाँध्नु पर्ने छ सानो खेतमा जानलाई त्यही काम हुन्छ। र कुनै ठाउँमा मान्छे बित्यो र त्यहाँ कसरी उसलाई दाह संस्कार गर्ने कि उसको लागि त्यो पात टिप्न पनि पठाउँछु, दाउरा गर्न पनि पठाउनु पर्छ।
हजुर,
बिहामा पनि त्यसमा निम्तो बाँड्नु पर्यो, निम्तो बाँड्नलाई मान्छेलाई खटाउनु पर्यो, कतिजना चाहिन्छ त्यो घरलाई बिहामा सघाउनलाई।
निम्तो बाँड्न हिँड्नुभयो।
जस्तै कुनै ठाउँमा आज झगडा भयो होइन मानौ, त्यसको लागि लास्ट निर्णय को गर्छ त भलमन्सा नै।
भलमन्साले काम गरे बापत चाहिँ के पाउनुहुन्छ नि?
त्यही सालभरिमा एक घर धुरी बराबर 20 किलो
सालभरिमा 20 किलो धान प्रत्येक घरबाट, फेरि एकै दिन पुरै गाउँको मान्छे एकै दिन आफ्नो डल्लपमा भयो, गाडामा भयो, मोटरसाइकलमा हो, एक थैलो दिनुपर्ने छ, सब एकै ठाउँमा जम्मा भएर 3-4वटा चाहिँ तराजु लिएर बसेका हुन्छन्।
हजुर, हजुर, त्यो दिनलाई चाहिँ के भन्छ नि?
गाउँभरिका मान्छे चाहिँ त्यो त्यहीँ उठाउने दिन त्यो चाहिँ कार्तिक मङ्सिरतिर।
अनि त्यो कहिले पर्छ नि? कार्तिक मङ्सिरमा।
त्यो दिन चाहिँ खानपिनको लागि रक्सी भयो, जाँड भयो र त्यो तरकारीहरू भयो, तेल नुन सब भलमसाले बिहोर्छ त्यो दिनको खर्च।
दुखा के डाहल गैनु मैनैया लैयर में भौजी रिसानी हो।
के बनाउनु भएको यो चाहिँ?
ए खेरिया हो,
खेरिया।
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 के के हाल्नु भएको छ त्यसमा?
नुन, मिर्चा, खुर्सानी, धनियाँ,
अनि के को पिठो हो त?
चामलको पिठो
चामलको पिठोमा नुन, खोर्सानी, धनियाँ हालेर अनि रायोको सागमा बेर्ने।
अनि प्याज।
अनि यो चाहिँ रायोकै पत्तामा गर्नुपर्छ कि अरू पातहरूमा गरे पनि हुन्छ?
यो लौकाको पातमा पनि हुन्छ हजुरको, लौकाको पातमा पनि हुन्छ, तरुलको पट्टामा हुन्छ तपाईँको।
लौकाको? ए,
त्यो
यो चाहिँ के हो? फुलौरी।
चामलको पिठामा पनि यो बनाउन सकिन्छ, गहुँको पिठोले पनि बनाउन सकिन्छ। केराउ हुन्छ नि मटरको पनि पिसेर बनाइन्छ।
अनि यता चाहिँ के पाक्दैछ यहाँ?
ढिक्री।
ढिक्री। यो चाहिँ कसरी बनाउने हो ढिक्री चाहिँ?
यसमा पानी हालेको छ अनि यो माटोको भाँडो छ, यसको मुनि प्वाल पारेको छ, पानी उम्लेर जाँदा त्यसको बाफ चाहिँ यसमा आउँछ अनि ढक्कन छोपिदियो, बाफले मात्र उसिने हो यो।
हजुर, पुरानो जमानाको मोमो पकाउने भाँडा जस्तो।
त्यस्तै हो, मोमो पकाउने यस्तै नै।
बनाउन सबैलाई आउँछ? तपाईँले आफ्नो बच्चाहरूलाई पनि सिकाउनु भएको छ? उनीहरूलाई पनि आउँछ?
अहिन त कठु सिखा देलसे।
पहिला त यहाँ केटीहरू मात्रै नाच्ने गर्थे, अनि पछि केटीहरूले मादल बजाउने मान्छे नभेटिएर अनि पछि हामी ग्रुप बनायौँ। आफ्नो इच्छा अनुसार 2-3 जना एक घरबाट, अनि एक महिना जति तालिम पनि गरेँ। मादल 2-3 जना मादल बजाउँथे अनि हामी सिक्थेँ राति। पहिला गाह्रो हुन्थ्यो, लट्ठी मिलाउन जान्दैन थिए, यता यता कसरी ठोक्छन् भनेर। नाच्न सिकेपछि जानेपछि त रमाइलो भइहाल्छ नि।
अनि अब
यो पैसाको माला।
यो चाहिँ थारू गहना हो।
हजुर।
थारू गहना।
यो सुतिया, यो कन्सेहेरी, यो गुरिया।
अनि यो कन्सेरी, यो पोटे।
हामी गुरिया भन्छौँ।
यो चाहिँ तपाईँलाई कसले दिनुभएको?
के दिए?
ससुराले दिएको।
यसलाई के भन्छन्?
टिकाहा माला।
टिकाहा माला।
1 रुपियाँ।
1 रुपियाँ हो, डलर हो,
खप्टा हो। यहाँ त चौधरीहरूको बस्ती मात्रै छ, पहाडीहरू छैन नि त, त्यही भएर अलिक गाह्रो नै हुन्छ नेपाली बोल्न।
तपाईँले चाहिँ कसरी जान्नुभयो त?
म अब पढ्ने क्रममा पहिला स्कुलमा बोल्ने गर्थेँ, अनि त्यो चाहिँ आउँछ, अलिअलि आउँछ, त्यही पनि धेरै आउँदैन।
देओ देओ माया र मोरे माठा सिरा टोपिया मै चली जैबु ढानी रे बियाहे।